तपाईँलाई थाहा छ कि थाहा छैन? हिन्दीमा डब भएको प्रेम गीत चाहिँ नि नेपालमा सो नदिने भन्ने विकास बोर्डले निर्णय गरेको छ रे भन्ने मैले सुनेको छु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ड्रिम सोमा स्वागत छ। मेरो नाम कृष्ण। हिन्दी प्रेम गीत 3 असोज 7 मा नेपालमा पनि प्रदर्शन हुने भएको छ। दर्शकवृन्द, लामो अन्यलपछि अन्ततः प्रेम गीत 3 को हिन्दी संस्करण नेपालमा समेत रिलिज हुने भएको छ। नेपाली संस्करण रिलिज हुने दिन असोज 7 गते नै हिन्दी संस्करण पनि लाग्ने भएको हो। अहिले हिन्दी संस्करणको प्रचारका लागि भारतको पश्चिम बङ्गालमा रहेका निर्माता सन्तोष सेनले यसको पुष्टि गरे। नेपाली वितरक सङ्घको सहमतिमै हिन्दी पनि ल्याउने निश्चित भएको छ। सेनले भने, मधेस बेल्टसँगै सिङ्गो कला प्रेमी दर्शकको तीव्र मागलाई मध्यनजर गर्दै प्रेम गीत 3 नेपाली र हिन्दी एकै दिन लगाउने निर्णय गरेका छौँ। सेनले भने, टिजर, गीत र ट्रेलरबाट दर्शकले देखाउनु भएको मायालाई ख्यालमा राखेका छौँ। यसअघि नेपालमा हिन्दीलाई रिलिज गर्ने वा नगर्ने बारे अन्यल थियो। भुवन केसीले प्रेम गीत 3 को हिन्दी संस्करणलाई रोक्ने खोजको हल्ला पनि चलेको थियो, जसलाई चलचित्र विकास बोर्डले प्रष्टीकरण पनि दिइसकेको छ।
हाम्रो चलचित्र चल्दैछ। यो आफैमा एउटा मैले गौरव महसुस गरेको छु। यसमा सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। सम्पूर्ण नेपाली दर्शकहरूले यो चलचित्रलाई माया र साथ दिनुपर्छ भन्ने लाग्छ र यसका सम्पूर्ण कलाकारहरू, मैले पनि भाग्यवश सुपरस्टार पाकिस्तानमा नेपालको नाम रोशन गर्न सफल शिवासँग धेरै फिल्ममा काम गर्ने मौका पाएँ। म आभारी छु शिव श्रेष्ठप्रति। त्यसै गरी बलिउडमा आफ्नो पहिचान बनाउनु सफल र नेपालको भेटरन आर्टिस्ट सुनिल थापा, जोसँग पनि मैले केही स्क्रिन सेयर गर्ने मौका पाएको छु। उहाँहरूले कति फिल्म बन्दाखेरि त्यो फिल्मको लागि मरिहत्ते गरेर त्यसको निर्माताको लागि नयाँ आउने कलाकारहरूलाई कति सपोर्ट गर्नुहुन्छ। त्यसै गरी म यही भन्न चाहन्छु कि यो चलचित्रका सम्पूर्ण प्राविधिकहरू पनि कति खट्नु भएको छ र अलरेडी एउटा इस्ट्याब्लिस इन्टरनेसनल लेभलमा आफ्नो पहिचान बनाउन सफल इन्टरनेसनल कलाकार शिव श्रेष्ठ, सुनिल थापा, नयाँ मेरो भाइ मनिष राउत, त्यसै गरी प्रदीप खड्का भाइ र हाम्रो हिरोइन बहिनी क्रिस्टिना। सो यति राम्रो आजको दिनको सबले मन पराएको कलाकार प्रदीप खड्का, सबको मनमा बस्नु भएको कलाकार प्रदीप खड्काको टिमले यो चलचित्र बनिराखेको छ। यो चलचित्रले अगाडि इन्टरनेसनल मोडमा जाँदैछ। त्यो सबैजनालाई, यसको सम्पूर्ण टिमलाई म लगायत विकास बोर्डको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। यसको सफलताको म कामना गर्न चाहन्छु। अब यदि केही चिज पर्सनल्ली मैले र केही चिज विकास बोर्डले पनि यो फिल्मलाई अगाडि बढ्नको लागि, यो फिल्मको सफलताको लागि गर्न सक्छ भने, जुन चिज हामीले गर्न सक्ने सम्म चिज जे पनि गर्ने, हामी यो फिल्मको लागि साथ र सपोर्टमा छु। म तपाईँहरूलाई यही मञ्चमा भन्न चाहन्छु। इन्टरनेसनल लेभलमा सिनेमा चलाउने लग्ने कुरा मेरो प्राय इन्टरभ्यूहरूमा तपाईँहरूले सुन्नुभएको होला। हरेक मेरो पुरानो इन्टरभ्यूमा नेपाली चलचित्र इन्टरनेसनल लेभलमा जबसम्म जाँदैन तबसम्म हाम्रो अस्तित्व कायम हुँदैन, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो लोकेसन। सो त्यसको लागि पहल गरौँ। नेपाली चलचित्रका निर्माताहरू जबसम्म आफ्नो लगानी सुरक्षित गर्नुहुन्न, आफ्नो लगानी, आफूले लगाएको लगानी कति लगानी चाहिँ नि रिटर्न भयो भन्ने कुरा एक्ज्याक्ट जबसम्म हामीले थाहा पाउन सक्दैनौँ तबसम्म पनि नेपाली फिल्म सुरक्षित हुँदैन। सो नेपाली सिनेमालाई पहिलो प्राथमिकता दिनुपर्छ।
किनभने मैले कलाकार भएर, निर्माता भएर, निर्देशक भएर धेरै चिज झेलेर सम्पूर्ण तपाईँहरूको पीर मर्काहरू बुझेर नै त्यसको एउटा केही व्यवस्थीकरण हुनु पर्यो, त्यसको कुनै नीति नियम हुनु पर्यो भन्नको लागि नै म यो ठाउँमा आएको छु। जुन ठाउँमा म हिजोको दिनमा यो भएन त्यो भएन भनेर कराउँथेँ, आज त्यही ठाउँमा म निर्णायक मोडमा पुगेको छु। तर कतिवटा चिजहरू मैले चाहेर पनि गर्न नसक्ने चिजहरू छन्, त्यसको लागि नयाँ नीति हामीले बनाउनु पर्ने रहेछ। त्यो नीतिहरू बनाउनको लागि हामी अगाडि सरेको छौँ। त्यो चाँडै नै नयाँ नीति हामी बनाउने कोसिस गरिरहेको छौँ र मलाई विश्वास छ त्यो नीतिहरू यदि पास भइसकेपछि सबै चलचित्रकर्मीहरूलाई एक प्रकारको चाहिँ नि कन्फिडेन्स, नेपाली सिनेमाप्रतिको कन्फिडेन्स जरुर नै हुनेछ। मैले कुनै पनि एङ्गलमा नेपाली चलचित्र, नेपाली कलाकर्मी, नेपाली भाषा भाषिक चलचित्रहरूलाई नै मैले फर्स्ट प्रायोरिटीमा राख्नेछु। यसको मतलब मैले यो भन्न खोजेको होइन कि हामी कुनै विदेशी चलचित्रको लागि हामी होइनौँ भनेर। हाम्रो देशमा संसारभरिको सबै चलचित्र चल्छ, चल्न पाउनुपर्छ। तर पहिलो प्राथमिकता हाम्रो देशको चलचित्र, हाम्रो नेपाली भाषाको चलचित्र, हाम्रो कलाकर्मीले काम गर्नुभएको चलचित्र, हाम्रो संस्कृति बोकेको चलचित्रले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा मेरो अडान रहनेछ। र सन्तोष सेनजीले जुन प्रकारले यो चलचित्रलाई एउटा मोड दिने कोसिस गर्नुभएको छ, मलाई थाहा छ कति दुःख होला, तर यो चलचित्र प्रेम गीतको कारण नै अब आगामी अरू चलचित्रहरूलाई पनि एउटा ढोका खोल्ने काम भएको छ। यसलाई मैले यसरी एउटा अवसरको रूपमा लिएको छु। सो अगाडिका दिनमा पनि अरू चलचित्रहरूले पनि यस्तै किसिमको अवसरहरू पाउन् र चलचित्र विकास बोर्डले सबै कलाकर्मीहरूलाई, सबै चलचित्रहरूलाई, उत्कृष्ट चलचित्रलाई, एउटा मौलिकता बोकेको चलचित्रलाई जहिले पनि हामी त्यसलाई सब साथ र सपोर्ट आगामी दिनमा हामी दिने नै छौँ। यसमा यो होइन कि हामीले सन्तोष सेनलाई मात्रै सपोर्ट गरेको होइन, भोलिको दिनमा सन्तोष सेनलाई किन चाहिँ नि सपोर्ट गरे विकास बोर्डले भन्नेका आवाजहरू पनि उठ्लान्। तर जति नै आवाज उठे पनि एउटा नेपालीको छोरोले विदेशमा लगेर आफ्नो झन्डा गाड्न कोसिस गर्छ भने हामीले सपोर्ट गर्नु नै पर्छ भन्ने मलाई लाग्छ। सिनेमा, सन्तोष सेनको सिनेमा सफल छ या यो निर्माताको सिनेमा सफल छ, सिनेमा सफल बनाउनलाई स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै सफल हुन्छ। विदाउट स्ट्रगल, विदाउट मेहनत चलचित्र सफल हुँदैन। म चाहिँ भन्छु स्ट्रगल र मेहनतले चलचित्र सफल हुँदैन, तपस्या गर्नुपर्छ, तपस्या, अनि मात्र चलचित्र सफल हुन्छ। सन्तोष सेनले तपस्या गरेको छ, स्ट्रगल होइन, तपस्या गरेको छ। सो अब यस्तै गरी सबै निर्माताहरूले पनि हाम्रो चलचित्र, हाम्रो फिल्म इन्डस्ट्रीलाई इस्टाब्लिस गर्नलाई तपस्या गर्नुपर्छ। सो तपस्या गऱ्यो भने तपस्याको फल पाइन्छ भन्ने मलाई लाग्छ। यति भन्दै आजको यस खुसीमा प्रेम गीतले संसारभरि फैलियोस् प्रेम गीत र सफलता चुमोस्, शिखर चुमोस् र सबै टिमलाई, सन्तोष सेनलाई र सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि प्रेम गीतलाई सपोर्ट गर्नुलाई, सबै कलाकारहरूलाई पनि प्रेम गीतलाई सपोर्ट गर्नुलाई म मनैबाट भन्छु।